मिन्स हुँदा अथवा रजस्वला हुँदा गरिरहेको व्रत के गर्ने? कतिपय महिलाहरूले यो विषयमा के गर्ने भनेर धेरै जसो दुई विधामा पर्नु भएको देखिन्छ। अब यसमा के रहेको छ मैले आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यहाँ भनिएको छ, प्रारब्ध दीर्घ तपसाम नारीणाम यत्रजो भवेत् न तत्रापि व्रतस्य स्यादुपरोध कदाचन भनेर बताइएको छ। यदि तपाईले व्रत गरिरहनु भएको छ अथवा तपाईले गरिरहेको व्रत तपाई मिन्स हुँदा पनि रजस्वला हुँदा पनि रोकिँदैन भनेर बताइएको छ। तपाईले त्यो व्रत, त्यो उपासना जसरी हिजो अस्ति गर्नुहुन्थ्यो तसरी नै गर्नुपर्दछ, तर पूजा भने गर्नु हुँदैन। अब तपाईले व्रत चाहिँ बस्नु पर्यो तर पूजा गर्नु भएन। अब पूजा पनि के गर्न सकियो त? अरूलाई लगाउन सकियो। तपाईले गरिरहेको व्रत छोड्नु हुँदैन। व्रत बसेको दिनमा तपाईले खाने गर्नुहुन्थ्यो भने खान ठिक छ, यदि खाने गर्नुहुन्थेन भने नखानु ठिक छ। जे गर्नुभएको थियो त्यही गर्नु पर्यो, तर एउटा काम मात्र पूजा भने गर्नु भएन, अरूलाई लगाउनु पर्यो। अब तपाईहरूले पनि दुई विधा नभइकन यसै कार्यमा अगाडि बढ्नु उपयुक्त रहनेछ। धन्यवाद।